कार्यक्रममा अध्यक्षज्यू, मत रहेको छ। रेट्रोएक्टिभ वा रेट्रोस्पेक्ट थापा अञ्चलाधीश हुँदा गराइएको भन्ने कुरा भएका विशिष्ट अतिथिलाई स्वागत गर्दछु। अब राष्ट्रिय मानवाधिकार आयोग कानुन बमोजिम स्थापित संस्था हो। टिकाजीले धेरै एनालाइसिस गर्नुभएको छ। यो रेट्रोस्पेक्टिभ कानुन बनाएर सजाय गर्नु भन्ने भइसकेपछि हामीले तपाईँको प्रतिवेदन दिनुहोस्, तपाईँ कानुन बमोजिम गठन भएको आयोगले यस्तो गैर संवैधानिक सिफारिस कसरी गर्न मिल्छ? यो जातीय हत्याको कुरा पनि होइन, नरसंहार पनि होइन। भनेको मतलब यो पर्टिकुलर जात जातिलाई सिद्ध्याइदिनु भन्ने किसिमले शासकको आदेश अनुसार भएको अन्तर्राष्ट्रिय युद्धको नरसंहार होइन। यस्तो सिफारिस कानुनी निकायले कसरी गर्न सक्छ? प्रतिवेदन पनि ल्याउनुहोस् अनि यस प्रकारको घटनामा नेपाल बारले अध्ययन गर्छ भनेर यसलाई तत्काल भर्सना गरेको छ। भर्सना गर्नु हाम्रो कर्तव्य हो, किनभने लोकतान्त्रिक संस्थाहरूको नेपालमा क्षयीकरण, लोकतान्त्रिक संस्थाहरूको मूल्य क्षयीकरण भइरहेको छ।